पार्टीको अध्यक्षले बिहान बोलाएर राति 2:30 बजेतिर निर्णय भएको मन्त्रीहरू को को बनाउनु भनेर एमालेको होइन, बिहान बोलाउनु भयो 2:30 बजे मैले खबर त सुनेको थिएँ। म चाहिँ वास्तवमा चाहिँ या त ठुलो विकासे मन्त्रालय या त सुशासन कायम गर्ने मन्त्रालय, दुईवटा मात्रै एउटा हो है मेरो भनेर भन्यो अध्यक्ष हिँडेको। तर त चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्री भइस् र प्रवक्ता पनि हो भनेपछि यो त एकदमै धेरै नयाँ के अरे नौलो चाहिँ ठाउँ थियो मेरो लागि। अहिले यहाँ आएर चाहिँ यो झन् झन्डै अब 5 महिना हुन लाग्यो होइन, सबै चाहिँ बुझ्दाखेरि के भन्दाखेरि यसको महत्त्व, यसका समस्याहरू जे छन् त्यो समाधान गर्ने जुन अवसर मलाई मिलेको छ, तपाईँहरूसँग चाहिँ सबै यसरी काम गर्ने जुन अवसर मिलेको छ, मलाई धेरै खुसी छु म। अहिले मेरो लागि ठुलो चाहिँ अवसर पनि हो, चुनौतीहरू त्यहाँ धेरै छ त्यो भित्र। र पहिलोचोटि यो चाहिँ सबै कुरालाई चाहिँ सुधार कसरी गर्न सकिन्छ, जहाँ चुनौती छ त्यहाँ अवसर पनि त हुन्छ नि काम गर्ने। त चुनौतीभित्र अवसर खोज्ने मान्छे मध्येको म पनि हुँ। त्यस कारणले जे खालको चुनौती हाम्रो यो चाहिँ के अरे सञ्चार क्षेत्रभित्र या चाहिँ सूचना प्रविधि क्षेत्रभित्र छ आज, त्यसको समाधानको लागि चाहिँ म अलि रमाइरहेको छु भन्नुपर्छ। त यो अवसर मिलेको म फेरि पनि पार्टी प्रधानमन्त्रीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, अध्यक्षलाई, र तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु कि तपाईँहरूसँग मिलेर काम गर्न अवसर मिलेको छ मलाई पहिलो। त दोस्रो कुरो म यहाँ आउँदाखेरि मैले अनुभूति गरेको सबै जता हेऱ्यो त्यतै त्यतै एकदमै चाहिँ तपाईँको पुरानो के अरे चिजहरूबाट हामी शासित भइरहेको। रेडियो नेपाल हेर्नु 2013 सालदेखि 14 साल कानुनले चलिरहेको, नेपाल टेलिभिजनहरू 26 सालतिर सञ्चार ऐन के अरे बनाएर रहेछ, त्यसकै छत्र छायामा एउटा चाहिँ कार्यादेश गठन चाहिँ के के चाहिन्छ मन्त्रीहरूलाई, म जस्तो मान्छेहरूलाई नियमावली बनायो विनियमावली बनायो त्यही चलाइराख्ने, कानुन सोच परिवर्तन गर्ने कुरा नसोच्ने रहेछ। त्यस्तोमा चलेको रासस कति सालको होला, 14 सालको राष्ट्रिय संवाद समिति राष्ट्रिय समाचार समितिमा भएको छ अहिले होइन। अब गोरखपत्र संस्थान 18को हो, 19को अहिले पनि त्यहीँबाट शासित छौँ हामी। यस्तै यस्तै के हुलाक सेवा विभाग भन्नु, अरू त्यसो 18 19कै होला त्यो 15को कति। बौद्धल आएपछि चाहिँ 46मा परिवर्तन भयो, बहुदल आयो, निरकुशतन्त्र ढल्यो, प्रेस काउन्सिलको एउटा चाहिँ ऐन बनाएर छ 48मा, 53तिर गएर दूरसञ्चार ऐनको अलिकति संशोधन भएर छ। र अस्ति 2080को वैशाख के अरे यो चैततिर, फागुन चैततिर सूचना प्रविधि ऐन बनाएर छ। होइन भने सबै सञ्चार क्षेत्रको सबै ऐन पुरानो, यता सूचना चाहिँ प्रविधि क्षेत्रको सबै ऐन पनि पुरानो, नयाँ केही पनि छैन होइन। मैले किन यो चाहिँ कुरा भनेको भनेदेखि पुरानो जगबाट नयाँ घर बनाउन सकिन्न, नयाँ घर बनाउनलाई त नयाँ जग चाहियो नि त। त्यस कारणले हाम्रो नीति हाम्रो जग हो, हाम्रो कानुन हाम्रो जग हो। जे खालको संरचना बनाउँछौँ त्यसभित्र रहेर हाम्रो चाहिँ कर्मचारी या त्यसको प्रशासनिक संरचना जे बनाउँछौँ त्यसको आधारमा हामीले प्रतिफल पाउने हो। अब कागतीको चाहिँ पुरानो बोर्डलाई चाहिँ हुर्काएर मलजल गरेर हामी चाहिँ स्याउ त पाउँदैनौँ। त्यस कारणले अहिले चाहिँ म तपाईँहरूसँग खुसी छु भनेर किन भने भनेदेखि यो सबै चुनौतीहरूलाई यही चाहिँ तपाईँ यो वर्षभित्र हामीले नयाँ पोलिसीहरू बनाउने, नयाँ चाहिँ ऐनहरू बनाउने, प्रोभाब्ली हामीले चाहिँ हिउँदे अधिवेशनमा धेरै कुराहरू पास गर्ने चाहिँ कुरामा लाग्छौँ। र अहिले चाहिँ जस्तो एउटा चाहिँ ऐन चाहिँ बल्ल बल्ल बन्यो पिएसपीको त फेरि बाँकी नै छ। पब्लिक सर्भिस ब्रोडकास्टिङको चाहिँ बन्यो, तर पब्लिक सर्भिस प्रिन्टिङको त बाँकी छ नि त, हाम्रो गोरखपत्र चाहिँ राष्ट्र त बाँकी छ यसको पोलिसी। त्यस कारण म तपाईँहरूतिर फर्केर के भन्छु भने यो चाहिँ जो प्रशासनिक गोरखपत्र संस्थानको जो अध्यक्ष हुनुहुन्छ, महाप्रबन्धक, अरू साथीहरू सबै हुनुहुन्छ तपाईँहरू, यसको चाहिँ पोलिसी चाहिँ अब हामीले नयाँ चाहिँ डिपार्चर गर्नुपर्नेछ। धेरै परिवर्तन भइसक्यो परिस्थितिमा, त्यो पनि तपाईँले ड्राफ्ट गरेर पठाउनु होला हामीलाई चाँडैभन्दा चाँडै। हाम्रो सुझाव यो छ भनेर के हाम्रो एउटा समिति बनिसकेको छ, बाँकी रहेको सबै चाहिँ पुरानो ऐनहरू चाहिँ म या त नयाँ बनाउँछौँ या संशोधन गर्छौँ, त्यो भनेर चाहिँ सचिवज्यूको नेतृत्वमा एउटा समिति बनाएको छ हाम्रो। त्यो समितिलाई तपाईँले बुझाउनु भयो भने चाँडै चाहिँ हुन्छ। सक्भर यो हिउँदे अधिवेशन हामी पास गर्न सक्यो भने धेरै राम्रो हुन्छ। हिउँदे अधिवेशन भएन भने बर्खा अधिवेशन त हामी पास गर्नु पर्यो। यो चाहिँ तपाईँको एक वर्षको अवधिभित्र यो काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त्यसो हो भने बल्ल चाहिँ हामी यसलाई चाहिँ सुधार चाहिँ कसरी कसरी गर्न सकिएला, यसको समस्याहरू आन्तरिक समस्याहरू के के होला भनेर भन्न सकिएला। अहिले चाहिँ जम्मा एउटा पिएसपी आएको छ, पिएसपीको चाहिँ आजभोलि नै अब त्यसको चाहिँ कार्यकारी नियुक्ति चाहिँ हुने के अरे चरणमा छौँ, हामी नियुक्ति गर्ने चरणमा छौँ। यो चाहिँ एउटा पाटो हो। त्यस्तै प्रकारले चाहिँ आम सञ्चार विधेयक पनि हामी बनाइरहेकै छौँ, छलफल चलाइरहेको छ। दुईवटा विधेयक हामीले चाहिँ क्याबिनेटमा पुर्याइसकेका छौँ। यो सामाजिक सञ्जाल प्रयोग र सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ आजको दिनमै जारी गर्नुपर्ने छ। तर यो त अब मिलिजुली सरकार हो, सबैको मिलिजुली, फेरि अध्यादेश ल्याउनु पर्दा सबै मिल्नु पऱ्यो, सबैले चाहिँ हुन्छ भन्नु पऱ्यो, केही नभए दुईवटा नेताको बिचमा सहमति हुनु पऱ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ मैले त भनेको अध्यादेश ल्याउँ, अब हिउँदे अधिवेशन सुरु हुन्छ, अधिवेशन फेरि पेस गराउन पास गराउँ ल, तर आजको भोलिकै दिनमा चाहिँ यो कार्यान्वयनमा जानु पऱ्यो भनेको छु। त्यस कारणले यो चाहिँ विधेयक चाहिँ अब यो हिउँदमा चाहिँ जसरी पास गर्नुपर्छ हिउँदे अधिवेशनमा, अहिले हामी त्यो चरणमा छौँ। मन्त्रालय क्याबिनेटले पास गरिसकेको छ, क्याबिनेटको समितिले पास गरेर चाहिँ क्याबिनेटबाट सायद सम्भवतः आज पास हुन्छ होला त्यो। त्यस्तै तपाईँको साइबर के अरे क्राइम चाहिँ यति धेरै बढ्यो, यति धेरै बढ्यो, यो संचार क्षेत्रसँग सूचना क्षेत्रसँग जोडिएको त्यो साइबर सेक्युरिटी ऐन चाहिँ नल्याइकन सुकै भएको छैन, एकदमै धेरै जरुरी भइसक्यो त्यो। यति धेरै क्राइमहरू, यति धेरै चाहिँ के अरे शोषण उत्पीडन भइरहेको देखिन्छ। त्यसको चाहिँ हाम्रो चाहिँ के अरे गभर्न गर्ने चाहिँ कुनै कानुनै छैन। उसले उसले एकपटक बनाएको रहेछ होइन, विद्युतीय ऐन भनेर बनाएको रहेछ, त्यो विद्युतीय ऐनको आधारमा कता कता समातेर चाहिँ काम राखेको स्थिति छ। त्यस कारणले त्यो साइबर ब्युरो चाहिँ नेपाल प्रहरीको होला या आर्मीको या एपिएफको या चाहिँ एनआइडीको या जे जे होला, साइबर ब्युरोले चाहिँ काम गर्न सकेको छैन, पाएको छैन। त उनीहरूलाई चाहिँ हामीले बनाइदिनु पर्नेछ त्यो, त्यस कारणले त्यो पनि जरुरी छ। त्यस्तै अब मिडिया काउन्सिलको चाहिँ तपाईँको राष्ट्रिय सभाको विधायन समितिबाट पास गरेर प्रतिनिधि सभाको अब समितिमा जान्छ, सायद सुशासन समितिमा जान्छ, के अरे शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा जान्छ होला त्यो। त्यो मिडिया काउन्सिललाई पनि हामीले चाहिँ चाँडोभन्दा चाँडै बनाउनु पर्नेछ र प्रेस काउन्सिलको जे सम्बन्ध त्यसलाई अझ अलिकति म्याग्निफाइङ रूपमा, अलिक क्वालिफाइङ रूपमा चाहिँ गरेर अझ व्यवस्थित बनाउने चाहिँ ढङ्गले त्यो पनि गरेका छौँ हामी, त्यो पनि गइरहेछ। त्यहाँदेखि यो सबै क्षेत्र हाम्रो क्षेत्रसँग चाहिँ जोडिएका अहिलेसम्म ऐन कानुन संशोधन नभएका, कतिपय क्षेत्रमा नबनेको यो सबै चिज यसपटक चाहिँ यो वर्ष चाहिँ हाम्रो नीति र चाहिँ ऐन कानुनहरू निर्माण गर्ने वर्ष र यो सूचना तथा सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने वर्षको रूपमा चाहिँ आधार वर्षको रूपमा चाहिँ हामीले लिएका छौँ। यस रूपमा जान उपयुक्त होला भन्ने म ठान्छु। र दोस्रो कुरा चाहिँ अहिले जति हामी गाली गर्छौँ कहिले कहिले गोरखापत्र संस्थान बिग्रियो या चाहिँ तपाईँको राज्य नेपाल बिग्रियो या केही गरेन केही गरेन त्यो हुन सकेन भन्छौँ। तर मेरो चाहिँ के अरे मान्यता के छ भनेदेखि हामीले आज तपाईँहरूले आजसम्म यो चाहिँ द्विराज्यिक नेपालकै कुराकानी गर्दाखेरि पनि यो 59 वर्षभित्र निरन्तर रूपमा चाहिँ जस्तै आँधी बेरी आए पनि यो चाहिँ सती साल जस्तै उभिएर जसरी यसले चाहिँ तपाईँको यो जनतालाई सूचित गर्ने काम, जनताको सेवा गर्ने काम, राष्ट्रको सेवा गर्ने काम जसरी गर्यो, त्यो सबै यसै सन्दर्भमा तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, धेरै राम्रो काम भएको छ। त त्यो आजको चुनौतीको सामना गर्ने चिज चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो त अब हामीले सोच्नु पऱ्यो नि। त्यस कारणले एउटा कमान्डर, मन्त्री एउटा कमान्डर होला यो चाहिँ यो क्षेत्रको मन्त्री कमान्डर। मेरो चाहिँ के धारणा के छ भने लडाइँ लड्ने हो भने, लडाइँ जित्ने हो भने या कुनै कारखाना राम्रोसँग चलाउने हो भने, कुनै संस्थान राम्रोसँग चलाउने हो भने संस्थानमा गएरै बुझ्नुपर्छ संस्थानको समस्या के हो भनेर। लडाइँ चाहिँ कोमा चाहिँ तपाईँको नेतृत्व गरिरहेको एउटा चाहिँ कमान्डरले लडाइँको हरेक ट्रेन्चमा चाहिँ गएर चाहिँ बुझ्नुपर्छ त्यहाँको सिपाहीको चाहिँ मनस्थिति के छ, त्यहाँको बन्दोबस्तीको कुरा के छ, गोला बारुदको स्थिति के होला, शत्रुको परिस्थिति के होला, हामी कुन ठाउँमा उभिएका छौँ, हामी लडाइँ त्यसमाले लडाइँ जित्नको लागि एउटा कमान्डरले चाहिँ लडाइँको सबै मोर्चा बुझ्नुपर्छ। त्यस कारणले काम नभइरहेको, काम चलिरहेको ठाउँमा चाहिँ किन काम चलिरहेछ भनेर माथिबाट चाहिँ आदेश दिने या गाली गर्ने होइन रहेछ। त्यही कारखानामा जाने, त्यहीँ बुझ्ने, त्यहाँको समस्याहरू के हो त्यहीँ बुझ्ने, अनि ल हामी सबै मिलेर काम गरौँ भनेपछि उनीहरू चाहिँ उत्प्रेरित हुन्छ भन्ने एउटा चाहिँ विद्वानको भनाइ छ। आदेशले चाहिँ काम हुँदैन, त्यहीँ गएर चाहिँ उत्प्रेरणा दिने, त्यहीँ गएर उनीहरूको समस्याहरू बुझ्ने, अनि ल चाहिँ यो तपाईँहरूले गरेको तपाईँहरूले गर्नुपर्छ भन्यो भने मान्छे चाहिँ इन्सपायर भएर लागिहाल्छ भन्ने छ। त्यस कारणले गोरखापत्र संस्थानको कुराकानी गर्दाखेरि गोरखपत्र प्रकाशनको कुरा होला या चाहिँ तपाईँको the rising नेपालको प्रकाशनको कुरा होला, अरू पनि छ होइन, अनलाइनहरू के के छ तपाईँको हाम्रो सबैको चाहिँ जे जे कुरा गरिरहेका छौँ। आजको चुनौती हामी धेरै हिजोभन्दा धेरै गरेका छौँ, तर आजको चुनौतीहरूको सामना गर्ने कुरामा हाम्रो चाहिँ अहिले पनि केही न केही समस्याहरू छन्, केही न केही कुरा हामीले गर्नुपर्ने छ, केही न केही दायित्व छ हाम्रो। किनभने आजको जमाना फेरि चाहिँ तपाईँको प्रचारको जमाना भन्छौँ हामी सबैले बुझेको। त राज्यको सरकारको प्रचारको चाहिँ के अरे जमानामा प्रचार गरिदिने संस्थाहरू बलिया भएन भने, चुस्त दुरुस्त हुन सकेन भने राज्यले गरेको राम्रो काम पनि नहुने। राज्यले त आज यो संविधान जोगाउनु छ, यो व्यवस्था टिकाउनु छ, जनताको सेवा गर्नु छ, जनतालाई के अरे सुखी बनाउनु छ, मुलुकलाई समृद्ध बनाउनु छ। यो सबै काममा चाहिँ सरकारले के के गरिराखेको छ भन्ने कुराको चाहिँ जानकारी पाउने प्रत्येक नागरिकको फेरि अधिकार हो। सायद चाहिँ हाम्रो फन्डामेन्टल राइटभित्र चाहिँ सूचनाको हक पनि राखेका छौँ, तर योभन्दा अगाडि के अरे संविधानमा राखेको जस्तो होइन। अबको संविधानमा राखेको त अमल गर्न पाउनु पऱ्यो हरेक जनताले, व्यवहारमा उनीहरूले त्यो चाहिँ चिज पाउनु पर्छ। फेरि सूचनाको हक प्राप्त गर्ने जनताको कुरामा चाहिँ सार्वजनिक रूपमा चाहिँ त्यो चाहिँ कामको सेवाको लागि हामीले यो संस्थाहरू चलाइरहेको छौँ। हामी चाहिँ तपाईँको समावेशी मोडेलमा या चाहिँ समाजवादी मोडेलमा छौँ अहिले। के अरे यो सञ्चारका माध्यमहरू सञ्चालन गरेको, सूचनाका माध्यमहरू सञ्चालन गर्ने संस्थाहरू सञ्चालन गरेको कुरा सिएनएको मोडेल या चाहिँ त्यो the fox yeah sports के के भन्छौँ, अमेरिकन मोडेलमा छैन। त्यो पुँजीपतिहरूले चलाउने अनि उनीहरूले चाहिँ तपाईँको सेवा होइन, त्यो त कम्पिटिसनमा चाहिँ गर्ने हो, जति चाहिँ हुन्छ हुन्छ व्यापारको लागि व्यवसायलाई गर्ने भन्ने छ। हामी त के भने यो त सुरुमा चाहिँ गोरखपत्र संस्थान खोलेको जनताको सूचित हुने अधिकारलाई चाहिँ त्यो बेलाकै परिवेशमा व्यवस्थापन गर्नको लागि, जनताको सेवा गर्नको लागि, राष्ट्रको सेवा गर्नको लागि खोलेको सङ्गठन हो यो। धिराजी नेपाल पनि त्यही सङ्गठन हो, त्यही चाहिँ के अरे संरचना हो। त्यो गरेर अरू कसैले साथ दिँदाखेरि यो दुईवटा मिल्दाखेरि सरकार बन्ने परिस्थिति बनेर दुईवटा पार्टी मिलिन्जेलसम्म चाहिँ तपाईँको यो कार्यावधि, यो चाहिँ जुन अवधि छ 3.5 वर्षको, अब त 3 वर्ष बाँकी होला होइन, त्यो चाहिँ के अरे प्राप्त ग्यारेन्टी गर्न सकिन्छ। जनतामा एक खालको निराशालाई चाहिँ तपाईँको अलिकति आशामा बदल्न सकिन्छ। चारैतिर जब जब चाहिँ अस्तव्यस्त त्यसलाई चाहिँ बिस्तारै चाहिँ हामी चाहिँ गर्न सकिन्छ भनेर गरेका छौँ। अहिले हामी त्यो काममा छौँ। त्यस कारणले हाम्रा यस्ता मिडियाहरूले चाहिँ सुशासन आजको चाहिँ मुख्य एजेन्डा हो, पुँजीगत खर्च चाहिँ बढाउने चाहिँ आजको चाहिँ हाम्रो चाहिँ के अरे मुख्य एजेन्डा हो। जनतासँग रेस्पोन्सिभ हुनु पऱ्यो सरकारहरू, जनता रेस्पोन्सिभै भएन। त्यस कारण अहिले चाहिँ जनतासँग रेस्पोन्सिभ ढङ्गले हामी काम गरिरहेको छौँ। त्यो भनेको चाहिँ के भन्दाखेरि अब दुधको किसानहरूले दुध बेचेको, डिडिसीलाई दुध बेचेको कति वर्ष भइसक्यो, दुध बेचेको पैसा नपाउने त्यो किसानले कसरी दुध उत्पादन गर्न सक्छ? ब्याङ्कबाट ऋण लिएर मात्र। दसैँ अगाडि हामीले चाहिँ के अरे 60 अर्ब 60 करोड दिएर चाहिँ त्यो केही न केही भुक्तानी गरौँ, अब फेरि पनि धेरै बाँकी छ, त्यो दिनु पऱ्यो। त्यो दिनको लागि चाहिँ दुध व्यवसाय संस्थालाई कि त त्यसलाई चाहिँ के अरे क्रियाशील बनाउनु पऱ्यो, कि त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पऱ्यो। उखुका किसान जहिले पनि एउटा पुँजीपतिले उखु किसानबाट उखु लिएर चाहिँ उसले चिनी उत्पादन गराएको रहेछ, उसले रक्सी उत्पादन गराएको रहेछ, तर त्यो उखु किसानले जहिले पनि उखु किसानको बोल ल्याउन चाहिँ काठमाडौँ आएर महिनौ दिन धरना दिनु बस्नुपर्ने यही सरकार छ सिंहदरबारमा। त्यो चाहिँ उखु किसानको चाहिँ समस्या सुन्नु पर्दैन, त्यो सरकारले सुनेको छ, सुनेको छैन। त्यस कारण अहिलेको सरकारलाई हामी गर्नु we should be responsible to the people. त्यो भनेर हामीले के भन्छ उखु किसानहरूको चाहिँ के अरे कुनै आधा सुरु त धेरै गर्न सकेका छैनौँ, आधाभन्दा बढी चाहिँ हामीले उनीहरूको भुक्तानी दिने कुरो चाहिँ गरिसकेका छ, सरकारले निर्णय गरेको छ। बाँकी रहेको पनि हामी भुक्तानी गर्दैछौँ। भुक्तानी गरौँ भने यतापट्टि हाम्रो पैसा चाहिँ धेरै छैन, फेरि हाम्रो ढुकुटीमा चाहिँ राजस्व आउँदैन। अब मिटर ब्याजहरूको यति धेरै समस्या छ होइन, यत्रो धेरै राष्ट्रै चाहिँ हल्लियो मिटर ब्याजहरूको कुरोले, कानुन पनि बनायौँ हामीले, तर मिटर ब्याजहरूको समस्या अहिलेसम्म सिरियसली समाधान हुन सकेको छ, सकेको छैन। त्यसको चाहिँ आधार तयार गर्ने काममा त्यसतर्फ लाग्नुको लागि हामी कमसेकम रेस्पोन्सिभ हुनुपर्छ भनेर चेतना चाहिँ कसले भएको कुरो पनि ठुलो छ, हामी त्यसमा लागिरहेछौँ। अर्को कुरा छँदैछ सबभन्दा ठुलो कुरा, खरबौँ रकम झन्डै झन्डै कति 90 खरब अर्ब हो, 90 अर्ब रकम, 90 अर्ब बराबरको चाहिँ रकम अपसरण गरेको, अनियमितता गरेको सहकारीहरू, अनि ती चाहिँ के अरे जनताहरूको त्यो पैसा हिनामिना भइरहेको, जनतालाई पैसा फिर्ता गराउनु कुरा के अरे गराउन नसकेको, अहिलेसम्म 1-2 अर्ब मात्रै हामीले चाहिँ फिर्ता गराउन सकेका छौँ। त्यो त 1% होला नि त, 90 अर्बमा चाहिँ 1% चाहिँ के अरे 1 अर्ब चाहिँ के अरे बचतकर्तालाई दियौँ है, फिर्ता गरायौँ है भन्ने कुरो त 1% मात्रै होला।
त्यो त म्यासिभली गर्नु पऱ्यो अब त। त्यस कारणले यो काम चाहिँ हामी काम गरिरहेका छौँ अलिअलि। त यो काम सुरु गर्न थालेपछि चाहिँ हामीले जे जे कुराहरू गर्न थाल्यौँ, त्यो गर्न थालेपछि त्यसको विरुद्धमा फेरि कुरालाई चाहिँ तपाईँको अर्कोतिर चाहिँ लगेर चाहिँ तपाईँको एउटा व्यक्तिलाई चाहिँ व्यक्तिको ह्युमन राइट्स चाहिँ तपाईँको के अरे भायोलेट गर्यो सरकारले, एउटा व्यक्तिलाई चाहिँ त्यो यस्तो चाहिँ गर्यो भनेर चाहिँ तपाईँको कस्तो चाहिँ पोलिटिकल पार्टी होला कि जब चाहिँ के अरे अनुसन्धानको दायरामा चाहिँ आएपछि अनुसन्धान हुन दिनुहोस् न, अदालतको चाहिँ के अरे क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयको क्षेत्रभित्र प्रवेश गर्ने, न्यायालयले जे चाहिँ निर्णय गर्छ त्यो चाहिँ मान्छौँ भनेर पर्खेर बस्नु पऱ्यो नि। अनि सडकले चाहिँ फलाना मान्छे चाहिँ तपाईँको शोषक होइन, फलाना मान्छे चाहिँ भ्रष्टाचारी होइन, फलाना मान्छेले व्यथित गरे होइन भनेर चाहिँ सडकबाट चाहिँ त्यो कुरोलाई उल्ट्याउन खोज्ने चाहिँ प्रयत्न चाहिँ जो भइरहेछ, यो चाहिँ हाम्रो सरकार चाहिँ रेस्पोन्सिभ टु the people भएको एउटा चाहिँ उदाहरण हो त्यो। त्यसको विरुद्धमा चाहिँ अहिले एक श्रेणी राजनीतिक दलहरू लागिरहेको स्थिति देखिन्छ। किनभने हामी जति जनताप्रति रेस्पोन्सिभ हुँदै गयो त्यति चाहिँ यो सरकार स्थायित्वको त्यसले काम गर्छ, पोलिटिकल स्टेबिलिटी चाहिँ कायम हुने कुरामा त्यसको चाहिँ योगदान रहन्छ। त्यस कारण अहिले हामी त्यो भनेका छौँ र त्यो अहिले हामी थुप्रै थुप्रै कुराहरू गरिरहेका छौँ। अरू कुरा चाहिँ मैले भन्न छुट्याएको कुरा पनि होला, हामी रेस्पोन्सिभ चाहिँ छौँ जनताको समस्याप्रति। र यो व्यवस्थाको राजनीतिक दलका नेताहरूले, मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले राम्रोसँग काम गरेन, सभामुखहरूले या चाहिँ राम्रोसँग काम गरेन भनेर जसरी व्यवस्थामाथि हमला गर्ने चाहिँ प्रयत्न भएको छ, संविधानमाथि हमला प्रयत्न भएको छ, त्यसको पनि यथोचित जवाब चाहिँ हामी दिइरहेछौँ। त्यस कारणले हाम्रो चाहिँ कार्यशैली चाहिँ हामी चाहिँ लगभग सकभर चाहिँ हामी सुधारेर गइरहेछौँ। हाम्रो चाहिँ किन काम भएन, यति धेरै लथालिङ्ग रहेछ, त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु, सार्वजनिक खरिद ऐनको चाहिँ कारणले पनि पुँजीगत खर्च चाहिँ कम भयो। सुशासनको कारण त मैले भनिहालेँ होइन, भ्रष्टाचारको चाहिँ कारणले पनि भन्यो, कमिसनको कारणले पनि होला त्यो चाहिँ नभएको, तर एउटा कारण त्यो हो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ ऐनमै कस्तो छ भने 57% घटाएर चाहिँ बोल्न पाउने हाम्रो अहिलेको साबिक चाहिँ के अरे ऐनको व्यवस्था हो। त्यो भनेको चाहिँ 1 करोड चाहिँ 1 करोडमा लाग्छ भनेर इस्टिमेट गरेको चिज म 43 लाखमा चाहिँ बनाउँछु भने पनि बनाउँछु भने त्यही जवान हो सबभन्दा कम घटेको भनेर त्यसैलाई दिन्छ। त्यसले के हुन्छ, कामको क्वालिटी पनि हुँदैन। त्यो चाहिँ के अरे 1 करोड लाग्ने चिज चाहिँ तपाईँको 43 लाखमा बनाउँछु भन्ने मान्छेले त्यो काम गर्न पनि सक्दैन। त्यस कारणले त्यहाँ चाहिँ यो एउटा मात्रै कुरा भनेको, कमसेकम अब 75-70% भन्दा त बिलो बोल्न नपाइने चाहिँ कानुन ल्याउनुपर्छ हामीले, ताकि काम चाहिँ व्यवस्थित होस्। जापानमा जानुहोस् त 70% भन्दा तल बन्ने 1 करोडमा चाहिँ बन्ने कुनै योजना छ भने 70 लाख भनेर मिनिमम चाहिँ 70 लाख बनाउँछु भनेर भन्नुपर्छ। त्यसले गर्दाखेरि त्यो ठेकेदारहरूलाई काम गर्न पनि अलिकति प्रोत्साहन मिल्ने, क्वालिटीको कामहरू हुने कुरा चाहिँ त्यसले चाहिँ एउटा मात्रै उदाहरण भनेको मैले। अनि सार्वजनिक खरिद सडक विभागले चाहिँ सडक बनाउँछु भन्छ या पुल बनाउँछु भन्छ, अनि त्यहाँ चाहिँ के हुन्छ, एउटा चाहिँ के सालको रुख काट्नु पऱ्यो भने, एउटा अरू कुनै चाहिँ के अरे रुख काट्नु पऱ्यो भने वन मन्त्रालयको चाहिँ अनुमति चाहिन्छ। वन मन्त्रालयले 2 वर्ष 3 वर्ष हल्लाइदिन्छ। म एउटा मात्रै उदाहरण भन्छु, लमजुङमा चाहिँ के मध्यपहाडी लोकमार्गको लमजुङमा 4वटा खण्डमध्ये एउटा खण्डमा काम 3 वर्षदेखि अवरुद्ध थियो, अस्ति भर्खर मात्रै चाहिँ क्याबिनेटले पास गर्यो। 6 किलोमिटर बाटोमा 1 किलोमिटर जति ठाउँमा चाहिँ अलिअलि सालको रुखहरू छ। त्यो सालको रुखहरू काट्नुको लागि वन मन्त्रालयले 3-3 वर्ष रोकेपछि त्यो निर्माणको काम कसरी अगाडि हुन्छ? सार्वजनिक खरिद ऐनको छँदैछ, डिएलले चाहिँ राम्रोसँग काम नगरेको कुरो छँदैछ, ठेकेदारलाई चाहिँ के अरे मोबिलाइजेसन फन्ड लिएर चाहिँ भागेको कुरो त छँदैछ। त्योभित्र त्यही कुराले चाहिँ बहाना पाइरहेछ। सरकारको एउटा मन्त्रालयले अर्को मन्त्रालयको काममा अवरोध छुराउनु भएपछि यो सरकारले काम गर्न सक्छ? यो सरकारको काम परिणाम देखिन्छ देखिँदैन। कहीँ बाटो बन्ने भयो, एलाइनमेन्ट भयो, बाटो खन्दै गयो, पिच ग्राभल भइसक्यो, पिच हुने बेला भइसक्यो, विद्युत के अरे प्राधिकरणले या चाहिँ ऊर्जा मन्त्रालयले त्यहाँको चाहिँ पोलै हटाइदिनु, अनि त्यो काम त्यसरी गर्दै अवरुद्ध हुन्छ। अर्को चाहिँ भूमि व्यवस्था मन्त्रालय छ। जमिन कहीँ न कहीँ चाहिँ सरकारी जमिन या कुनै चाहिँ के अरे जमिन चाहिँ हामीले लिनु पऱ्यो, या व्यक्तिको चाहिँ जमिन लिनु पऱ्यो, क्षतिपूर्ति दिनु पऱ्यो व्यक्तिको, या चाहिँ सरकारी जमिनहरू छ भने त्यो के अरे सरकारले निर्णय गर्नु पऱ्यो। त्यो नै चाहिँ आउँदैन र त्यो जमिन चाहिँ चाँडै उपलब्ध नगराइदिएर त्यो आयोजना सुरु गर्न पाउँदैन। यस्ता एक आपसमा कति चाहिँ अन्तर्विरोधी हुन्छ हाम्रा कानुनहरू हो। त्यस कारणले प्रधानमन्त्रीजीले के भन्नुभयो, अब सार्वजनिक खरिद ऐन बनाएर ल्याऊ नयाँ, अब विद्युत ऐन नयाँ बनाएर ल्याऊ, वन ऐन नयाँ बनाएर ल्याऊ, उद्योग ऐन नयाँ बनाएर ल्याऊ, भूमि व्यवस्था ऐन नयाँ बनाएर ल्याऊ, ताकि एकले अर्कोको चाहिँ के अरे काममा चाहिँ बाधा नहुने गरेर ल्याऊ र काम चाहिँ जे हो त्यो चाहिँ हुनु पऱ्यो। अनि बल्ल चाहिँ सुशासन कायम हुन्छ, हामीले के न के गर्न सक्छौँ, काम चाँडै हुन्छ, अनि जनतामा एक खालको विश्वास बढ्छ। यति धेरै अस्तव्यस्त कुराहरू छन् हाम्रो। हामी यो के अरे महिनैपछि, 2 महिनापछि, 3 महिनापछि फेरि सरकारले त यस्तो कुरामा ध्यान दिन पनि पाउँदैन, ध्यान यस्तो सरकारतिर ध्यानै जाँदैन। सरकार चाहिँ प्रधानमन्त्री चाहिँ को कुर्सी कसरी टिकाउने भन्ने मात्रै जान्छ प्रधानमन्त्रीहरूको। त्यसैले यो सबै चिजको चाहिँ तपाईँको के अरे व्यवस्थापनको ठाउँ चाहिँ त्यहीँनिर हो भनेर हामीले यो चाहिँ के अरे कङ्ग्रेस र एमालेको सरकार बन्यो। र अहिले चाहिँ त्यो सरकार बन्नको कारणले गर्दा ठुलो दलहरू एक ठाउँमा उभिएको कारणले गर्दाखेरि बल्ल चाहिँ हाम्रो विदेश नीतिमा पहिलोपटक राष्ट्रिय सहमति कायम भयो। चाइनामा चाहिँ के अरे प्रधानमन्त्रीको चाइना भ्रमणमा जाँदाखेरि बिआरआई चाहिँ को चाहिँ बारेमा के गर्ने भन्दाखेरि बिआरआई चाहिँ कार्यक्रम चाहिँ के अरे काम चाहिँ सम्झौता गर्ने, कार्यान्वयनको चाहिँ के अरे सम्झौता गर्ने, एमओयु गर्ने, तर अहिलेलाई हामी चाहिँ सकभर चाहिँ तपाईँको के अरे ऋण चाहिँ नलिने, बिआरआई सम्झौता गर्ने, चिनसँग सम्झौता व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ पहिलोपटक चाहिँ दलको सीमाभित्रबाट माथि उठेर राष्ट्रिय सहमति कायम भयो। अब यो चाहिँ यो विदेश नीतिमा विदेशी चाहिँ के अरे विदेशसँग सम्झौता कायम गर्ने कुराहरूमा, विकासमूलक कामहरू गर्ने कुरामा, लोन लिने कुरामा या अनुदान लिने कुरामा, सहायता लिने कुरामा चाहिँ नेसनल चाहिँ जो खालको युनिटी कायम भयो, यो चाहिँ नदेखिने तर महत्त्वपूर्ण चाहिँ उपलब्धि हो यो। अब चाहिँ भारतमा जानुहुन्छ त्यही चाहिँ नीति लागु हुन्छ हाम्रो। अब अमेरिका जानुहुन्छ या चाहिँ जापान जानु होला या कोरिया जानु होला या बङ्गलादेश जानु होला, त्यही नीति हुन्छ। जसरी अरू देशमा चाहिँ सरकार परिवर्तन भए पनि विदेश नीति उही रहन्छ नि, र सिङ्गो विदेश नीतिको चाहिँ एउटा चाहिँ पाटो चाहिँ एउटा ठाउँमा रहिरहन्छ। त्यो कुरामा चाहिँ यसपटक चाहिँ महत्त्वपूर्ण सफलता हासिल गर्यो। त्यस कारणले ठुलो दलहरू एक ठाउँमा उभियो भने त्यस्तै हुन्छ भन्ने देखाएको। त्यसैले चाहिँ यो पनि एउटा चाहिँ के अरे अहिलेको चाहिँ सरकारको स्थायित्व कायम गर्ने कुरामा, विदेश नीति अडान चाहिँ राष्ट्रिय अडान के हुने भन्ने कुरामा चाहिँ विदेशी सहयोगमा त्यो पनि भनेको छु। यसमा यो ठुलो उपलब्धि हो। अर्को चाहिँ के अरे हामीले अहिले छलफल चलाइरहेको विषय के छ भने विदेशी सहयोग लिने कुरामा चाहिँ के अहिलेसम्मको चाहिँ हाम्रो नीतिहरू असफल छन्, बेठिक छन्। अब अहिले त्यस कारण हामी छलफल चलाइरहेको छौँ, प्रधानमन्त्रीज्यूले मन्त्रीहरूसँग छलफल चलाइरहेको छ। त्यो चाहिँ अब त्यही चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने कुरा के छ भनेदेखि विदेशी सहयोग लिँदाखेरि, ऋण लिँदाखेरि त्यो सहुलियत ऋण होस्, ऋण होस्, सहयोग होस् या चाहिँ अनुदान होस्, त्यो उनीहरूको एजेन्डामा लिने होइन। वर्ल्ड ब्याङ्कको एजेन्डामा हामीले ऋण लिने होइन, एडिबीको एजेन्डामा हामीले ऋण लिने होइन, भारत, चाइना या जापान, कोरिया या चाहिँ अमेरिकाको एजेन्डामा हामीले ऋण लिने होइन। हामीले ऋण लिँदाखेरि, सहयोग लिँदाखेरि, अनुदान लिँदाखेरि हाम्रो आवश्यकता के हो, कुन चाहिँ ऋण लिँदाखेरि, कुन चाहिँ के अरे ऋण लिँदाखेरि हाम्रो उत्पादन र उत्पादकता बढ्छ, कुन ऋण लिँदाखेरि हाम्रो व्यापार बढ्छ, कुन ऋण लिँदाखेरि हाम्रो चाहिएको त्यो पूर्वाधारको कामहरू चाहिँ बन्छ, कुन ऋण लिँदाखेरि हाम्रो सुशासनमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह हुन्छ, कुन ऋण लिँदाखेरि चाहिँ त्यो इन्कम जेनेरेट हुन्छ र चाहिँ हाम्रो चाहिँ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यस्तो चाहिँ हाम्रो आवश्यकताको चाहिँ ऋण लिने हो हामीले भनेर चाहिँ अहिले चाहिँ ठोस नीति भन्दा र अहिलेसम्म हामीले हाम्रो यो सरकार आएपछि 50-60 अरबभन्दा बढी चाहिँ के अरे सहुलियतपूर्ण ऋणहरू सहयोगहरू हामीले पाइसकेका छौँ। तर त्यो सबै उनीहरूको एजेन्डामा छ अहिले। हिजो मात्रै एउटा कुरा छलफल, ग्रिन रेसिलियन्स भन्छ, त्यसको अन्तर्गत एडिबीले यति के अरे मिलियन चाहिँ सहयोग गर्ने भन्यो होइन। त्यो ग्रिन रेसिलियन्स भनेको हाम्रो एजेन्डा हो कि उनीहरूको एजेन्डा हो? हाम्रो आजको आवश्यकता के हो त? हाम्रो चाहिँ यो चाहिँ के अरे पूर्वाधारमा चाहिँ हामीले सहयोग लिँदाखेरि त रोग यो अधकल्चो भएको एक तिहाई चाहिँ के अरे अझै बाँकी रहेको के अरे मध्य पहाडी लोकमार्ग सक्ने हुनु पऱ्यो नि त, हाम्रो उद्देश्य त्यो हो नि। या मरिन चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सनलाई सक्ने, या भेरी बबाई डाइभर्सनलाई सक्ने, या चाहिँ रानी जमरा चाहिँ सिँचाइ आयोजनालाई सक्ने, या बागमती सिँचाइ आयोजना या सिक्टा सिँचाइ आयोजना चाहिँ सक्ने चाहिँ हुनु पऱ्यो नि। जसले गर्दाखेरि चाहिँ मुलुकमा चाहिँ तराईका सबै भूभाग चाहिँ तपाईँको सिँचाइ पुग्छ र चाहिँ हाम्रो ग्रिन रिभोल्युसन हुन्छ, उत्पादन बढ्छ, हाम्रो सबै चाहिँ के अरे समृद्धि बढ्छ। हाम्रो आजको आवश्यकता त्यो होला नि त। तर हामी कहाँ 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 भन्छौँ, के के भनौँ, के के भनौँ, खानेपानीको चाहिँ यसो भनौँ, दिगो विकासको लक्ष्य भनौँ, के के उनीहरूको एजेन्डा चाहिँ हामीले लिइरहेको छौँ, त्यसैमा चाहिँ हामी ऋण स्वीकार गरिरहेको यो चाहिँ अध्यायको यो युगको अन्त्य गर्ने भनेको छौँ हामी। यो सरकारले त्यो कुराको अन्त्य गर्छ र हाम्रो राष्ट्रिय एजेन्डामा, हाम्रो स्वार्थमा, हाम्रो आवश्यकतामा, हाम्रो चाहिँ हामीलाई चाहिएको औचित्यको आधारमा मात्रै सकभर हामीले चाहिँ के अरे ऋण लिने, के अरे अनुदान लिने, सहयोग लिने हो। तर त्यो त सहुलियतपूर्ण ऋण लिँदाखेरि पनि हाम्रो फेरि अहिले चाहिँ एउटा चाहिँ अभ्यास, एउटा चाहिँ के अरे भाषा सुरु भएको छ, ऋण लिनै हुन्न, सम्भव छ ऋण नलिएर? हाम्रो चाहिँ आवश्यकता परेको ठाउँमा चाहिँ ऋण लिनुपर्छ हामीले।
हामीले चिन भ्रमणमा चाहिँ ऋण लिने भनेको खालको भाषा निर्माण गरिरहेको छ। चिनसँग ऋण लिनुपर्ने हुनसक्छ भोलिको चाहिँ दिनमा, भारतसँग ऋण लिनु पर्ने हुनसक्छ। तर हाम्रो कुरा के छ भने चिन, भारत अरू देशसँग ऋण लिनुभन्दा एडिबी चाहिँ के अरे र वर्ल्ड ब्याङ्कहरूसँग ऋण लिँदाखेरि 0.5%, 1% हुन्छ उनीहरूको ऋण। यति धेरै के अरे सस्तो छ, सहुलियतपूर्ण ऋण हुन्छ उनीहरू। अरूले चाहिँ त्यो 2%, 3%, 4% लगाइदियो भने त हाम्रो ढाडै भाँचिन्छ नि खरबको ऋण लिँदाखेरि। त्यस कारणले त्यो पनि हेरेर चाहिँ हामीले चाहिँ के अरे पार्टनर ऋण लिने चाहिँ डेभलपमेन्ट पार्टनर पनि रोज्नुपर्ने होला। त्यसको बारेमा पनि हामीले चाहिँ ठोस नीति बनाउनु पर्ने देखिन्छ होइन। त्यस कारणले यो चाहिँ सबै चिज चाहिँ अहिले मैले हाम्रो सरकारले कसरी के के मसिनो मसिनो कामहरू गरिरहेको छ, यो सबै नदेखिने कामहरू, यो सबै कामहरू भइरहेछ। यसको परिणाम बिस्तारै बिस्तारै चाहिँ आउँछ, बिस्तारै राजस्व वृद्धि हुन थालेको स्थिति छ। तर त्यो हामीले चाहेको चाहिँ परिणाममा चाहिँ पुग्न सकेको छैन। अब चाहिँ के छ, पहिले पहिले चाहिँ हामी चाहिँ वैदेशिक मुद्राको सञ्चित के अरे सकिन लागेको सबै चाहिँ के अरे दलाल पुँजीपतिहरूलाई चाहिँ के अरे एलसिसी बाँडेर चाहिँ सक्यो भन्थ्यौँ। अहिले हामीलाई के थाहा छ, विदेशी मुद्राको सञ्चित यति धेरै भयो कि त्यो भनेको के भन्छ, हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी भएको छैन भन्ने कुरो जनाउँछ, हाम्रो आयातमा चाहिँ काम भएको छैन भन्ने कुरो त्यहाँ चाहिँ रकम थुप्रेकोले देखाउँछ नि। त्यो पनि के अरे हाम्रो अर्थतन्त्रको चाहिँ नेगेटिभ पार्ट हो। तर यो सबै चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो हामी गम्भीरतापूर्वक लागिरहेको छौँ। त्यही चाहिँ क्षेत्रभित्र मैले चाहिँ यो राष्ट्रिय राजनीतिको बारेमा चाहिँ थोरै किन भनेको भनेदेखि आज हामीमा धेरै कन्फ्युजन जे जे भइरहेको छ, यो कुरा चाहिँ इन्फर्मेसन मैले भनेपछि तपाईँहरूले पनि इन्फर्मेसन सेयर गर्नुहुन्छ त जनतालाई, यो चाहिँ स्थिति भयो, यो भइरहेछ, यो भइरहेछ भन्ने कुरा। यति कुरा राखेर फेरि एकपटक गोरखपत्र संस्थान र यस अन्तर्गतका चाहिँ प्रकाशनहरू छन् त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ यो वर्ष चाहिँ हाम्रो चाहिँ अब राम्रो वर्ष हो भन्छु, सुधारको वर्ष हो। सबै चाहिँ के अरे सुरु गर्ने, त्यो सुरु गरेपछि जे जे चाहिँ त्यसको चाहिँ मैले अघि नै भने त्यो काम गर्ने वर्ष हो, सबै लागौँ। म के अरे अब अध्यक्ष कार्यकारी अध्यक्ष विष्णुजीलाई चाहिँ पनि यो अनुरोध गर्छु, हाम्रो महाप्रबन्धक हुनुहुन्छ लालबहादुरजी, उहाँलाई पनि यो अनुरोध गर्छु। सबै साथीहरू स्टाफहरू जो जो हुनुहुन्छ, कर्मचारी साथीहरू जो जो हुनुहुन्छ, यो सबै हाम्रो हो, यो हाम्रो हो, हाम्रो देशको हो, जनताको हो, यो कुनै एउटा चाहिँ साहुको होइन भन्ने कुरा सोचेर हामीले चाहिँ अनि यो चाहिँ के अरे राष्ट्रको चाहिँ यो यस्तो चाहिँ संरचनामा काम गर्दाखेरि हामीले गौरव फिल गर्नुपर्छ। यो चाहिँ ठुलो अवसर पनि हो र त्यस्तो गौरव फिल गर्ने परिस्थिति निर्माणको लागि मन्त्रालयको मन्त्रीले, सचिवले र हामी सबै मिलेर जे जे चाहिँ परिस्थिति निर्माण गर्नुपर्छ त्यसको लागि म प्रतिबद्ध छु, म तयार छु त्यो गर्ने। र एउटा गौरवको साथ चाहिँ शिर उच्च पारेर भन्छ नि कहिले कहिले, यो चाहिँ परिचय पत्रको कार्ड दिँदाखेरि गोरखपत्र संस्थानमा काम गरेको पत्रकार भनेपछि त्यसले चाहिँ धेरै मान्यता पाओस् कि म राइजिङ नेपालको चिफ एडिटर हो भन्दाखेरि ओहो राइजिङ नेपाल चिफ एडिटर भन्ने परिस्थिति बनोस्। यस्तो चाहिँ परिस्थितिको निर्माण गर्नुपर्छ हामीले। त्यो कामको लागि चाहिँ तपाईँले सुझाव दिनुहोस्, तपाईँको सुझाव चाहिँ अगाडि बढाएर कार्यान्वयन गर्ने पक्षमा म छु। यति कुरा राखेर पुनः एकपटक राइजिङ नेपालको यो 59औँ वार्षिक उत्सवको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। पोलिसीगत रूपमा मैले अहिले दुई तिनवटा कुरा भनेको छु, तपाईँले हामीलाई साथ दिनुपर्छ, तर यो काम चाँडै हुनुपर्छ। र बात चाहिँ के अरे यो संस्थाको विकासको लागि तिनवटा चिज महत्त्वपूर्ण छ। संस्थाको चाहिँ तपाईँको लिडर कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यस कारणले मैले विष्णुजी र लालबाबुजीले बारम्बार नाम लिएको। संस्थाका लिडरहरूले उहाँले के देखाउनु पर्यो, मैले सुरुमा भनेको थिएँ एउटा जङ्गलमा दुईवटा चाहिँ बाघ हुँदैन, दुईवटा सिंह हुँदैन भनेर। हाम्रो त एउटै जङ्गलमा दुईवटा सिंह छन् नि त। तर कहिले कहिले चाहिँ के हुन्छ भने दुईवटा सिंह हुँदाखेरि धेरै काम हुँदो रहेछ भने देखाउनुहोस् न, तपाईँलाई त्यो चुनौती छ, त्यो काममा तपाईँले सफलता प्राप्त गर्नुहोस् त, तपाईँहरू सबै प्रशंसाको पात्र बन्नुहुन्छ। त्यस कामको लागि यो मन्त्री हर सम्भव तयार सहयोग गर्न तयार छ। तपाईँहरू सफलतापूर्वक काम गर्नुहोस्, हो कि। अनि दोस्रोमा चाहिँ हाम्रो त्यसको संरचना, त्यसको ह्युमन रिसोर्स भन्छौँ नि, हाम्रो जनशक्ति कस्तो छ त, जनशक्तिले हामीले चाहेको अनुसार काम गर्न सक्छ सक्दैन, त्यसको क्षमता राख्छ राख्दैन भन्दाखेरि चाहिँ हामी अलिअलि चाहिँ तपाईँको लेथर्जिक बनेका छौँ, अलिअलि चाहिँ तपाईँको थाक्या थाक्या जस्तो भएको छौँ। त्यसलाई पुनर्ताजगी गर्नु, रिफ्रेसमेन्ट गर्नुपर्छ, रिफ्रेस गर्नुपर्छ। त्यसको लागि पनि हामीले गर्नु पर्यो। तेस्रो त्यसको चाहिँ फाउन्डेसन नीतिहरू, पोलिसीहरू चाहिँ तपाईँ के के हुन्छ त्यो चाहिँ भएको छ भएको छैन, त्यो अनुसारको बजेट चाहिँ पाएको छ पाएको छैन भन्ने कुरो चाहिँ होला। त्यस कारण यो सबै कुरालाई चाहिँ हामीले म्यानेज गरेर जानुपर्छ। संस्थानको अध्यक्षहरू भने चाहिँ के अरे कार्यकारी अध्यक्ष या चाहिँ महाप्रबन्धकहरू या सिइओहरू, कार्यकारी निर्देशकहरू भने त कस्तो हो भने त्यो ज्याक अफ अल हुनुपर्ने क्या, उसको चाहिँ चुनौती भनेको। ऊ एउटा चाहिँ तपाईँको के अरे भिजनरी लिडर मात्रै होइन, ऊ एउटा राम्रो व्यवस्थापन बन्नु पऱ्यो, सबैको व्यवस्थापन गर्नु पऱ्यो, त्यहाँको राम्रो प्रशासन पनि चलाउनु पऱ्यो, गुरु चाहिँ तपाईँको एडमिनिस्ट्रेटर पनि हुनुपर्छ। त्यो अनि पब्लिक कन्सर्नको चाहिँ सबै चाहिँ राख्नुपर्ने चाहिँ जे जे हो त्यो पनि राख्नुपर्छ उसले। सोसियाबिलिटी पनि उसैसँग मान्नुपर्ने, उसको ऊ इन्टेलिजेन्ट हुनुपर्ने, ऊ इन्टिग्रेट भएको मान्छे हुनुपर्ने छँदैछ होइन। यो सबै कुरा चाहिँ म हेर्दा राखेर हामीले यसलाई चाहिँ सफलतापूर्वक एउटा ल्यान्डिङ गरौँ र गोरखपत्र संस्थानलाई अझ व्यवस्थित गरौँ र अब अलिअलि व्यवसाय गर्ने ठाउँमा पनि पुर्याउनु पऱ्यो। नीतिगत रूपमा चाहिँ मैले भनेको छु, सरकारी चाहिँ अड्डाहरूले विज्ञापन दिँदाखेरि रेडियोलाई विज्ञापन दिनु पऱ्यो भने रेडियो नेपाल पहिलो प्रायोरिटी, टेलिभिजनलाई चाहिँ दिनु पऱ्यो भने नेपाल टेलिभिजन पहिलो प्रायोरिटी, र चाहिँ प्रिन्ट मिडियामा दिनु पऱ्यो भने पत्रिका पत्र पनि दिनु पऱ्यो भने हाम्रो गोरखपत्र संस्थान उनीहरूलाई चाहिँ नेपाल टेलिभिजन। यो पोलिसी बनाउँछु मैले, पोलिसी बनाएर चाहिँ गर्छु। बाँकी चाहिँ तपाईँको किनभने पालिका पालिका लेभलमा चाहिँ तपाईँको पालिकाका चाहिँ रकमहरू धेरै चाहिँ डिस्ट्रिब्युटिभ खालको भएको छ, त्यो प्रोडक्टिभ खालको भएकै छैन। र त्यस्तो डिस्ट्रिब्युटिभ गरेर गर्दाखेरि चाहिँ कुनै कुनै एउटा चाहिँ के अरे साहुहरूको चाहिँ लाई चाहिँ प्रोत्साहन दिने, सहयोग गरिराख्ने, हाम्रो आफ्नो संस्थाले नगरेको कुरा हुँदैन नि। त्यो त 753 सरकारको पनि गोरखपत्रै हो, 7वटा प्रदेश सरकार पनि गोरखपत्र दिइरहेको नेपालै हो, खालि नेपाल सरकार मात्रै होइन नि, सञ्चालन व्यवस्थापन पनि हामीले गरेको त। हिजो त एउटै सरकार हुँदाखेरि पो नेपाल सरकार मात्रै भएको थियो, अहिले त 761वटा सरकार भइसक्यो, 761 सरकारकै हो गोरखपत्र आफ्नो, र तिनीहरूले त्यही अनुसारको चाहिँ के अरे व्यवहार गर्नुपर्छ।